हेलो साथीहरू, गुड मर्निङ एन्ड welcome छ हजुरहरूलाई घनेश्याम निसा भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै छौँ साथीहरू। अनि आज चाहिँ हामी रेडी भइसकेको छौँ। हामी कहाँ जान लागेको हो भने मैले स्कुल जानको लागि। आजदेखि चाहिँ हाम्रो बाबु स्कुल जाने भएको छ साथीहरू। हिजो चाहिँ हामीले भर्ना हालेर आएको थियो। सो आज चाहिँ स्कुल जाने भएको छ। फाइनल्ली हाम्रो साथी छोरो पनि आजदेखिबाट स्कुल जाने भयो साथीहरू। अनि हामी चाहिँ अब म चाहिँ के भने बाबु पुर्याएर आउनेछु। अनि बाबुलाई चाहिँ स्कुलतर्फ पुर्याएर अनि हजुरहरूलाई देखाउने छु बाबु स्कुल। अनि ल त साथीहरू, हामी लाग्नेछौँ स्कुलतर्फ।
अनि बाहिरको आउट ड्रेस, आउट ड्रेस।
हेर्न यस्तो यो उयो बस हुँदो रहेछ।
के हो त्यो? पिट्छ नि नानी, यो लगाएर राख्थ्यौ त्यहाँ। बाबु।
के हो घर?
फाइनल्ली साथीहरू, म चाहिँ बाबुलाई स्कुल पुऱ्याएर आएँ साथीहरू। अनि बाबुलाई स्कुल पुऱ्याएर आएँ। अनि म चाहिँ अनि नानी चाहिँ अहिले सुत्दैछ। नानी चाहिँ झोलुङ्गेमा सुतिराखेको छ साथीहरू। अनि मेरो चाहिँ अब काम भनेको यस्तै नै छ साथीहरू। घरमा बसेपछि घर यसो कामहरू हुन्छ थुप्रै। अनि यसपालि चाहिँ साथीहरू फाइनल्ली मेरो छोरो चाहिँ स्कुल जान थाल्यो आजबाट चाहिँ। अनि हजुरहरूलाई के भन्नु र है, मेरो साथ छोरो चाहिँ अनि त्यति बोली फुटेको छैन। अनि बोली फुटेको नहुनको कारणले गर्दाखेरि चाहिँ अलि लेट स्कुल गएको यसपालिदेखि चाहिँ हालियो साथीहरू। न त 2 वर्षमा हाल्ने भन्ने सोच थियो, तर आफूले सोचे जस्तो नहुने रहेछ साथीहरू। अब बाबुलाई चाँडै स्कुल हाल्नुपर्छ भनेर सोच्यो भने अब त्यस्तै भयो। तर अहिले चाहिँ मेरो बाबु अलिअलि भए पनि बोल्न थालेको छ, सुसु आयो। अनि खानु पऱ्यो भने चाहिँ खानाहरू माग्ने यताउति चाहिँ भइसकेको छ साथीहरू है। अनि सो साथीहरू, हजुरको ठाउँतिर मौसम के कस्तो छ? अनि हाम्रोतिर चाहिँ ठिकै उज्यालै छ, धुम्म भइरहेछ। अनि फर्स्ट सुरुमा चाहिँ बाबुलाई स्कुल पुऱ्याउँदाखेरि चाहिँ एकदम कस्तो कस्तो मन डर लागे जस्तो, अलिकति कस्तो अर्कै प्रकारको हजुरहरूलाई पनि भयो होला सायद, कमेन्ट बक्समा गएर भन्नु होला है हजुरहरूलाई चाहिँ भयो कि नै, तर मलाई चाहिँ भयो साथीहरू। अनि मेरो मन चाहिँ कस्तो डरा डरा जस्तो अनि कस्तो कस्तो फिल भएको के, अनि छोडेर आउन मन नलाग्ने जस्तो साथीहरू। ल त अनि आजलाई यति नै है। अब म चाहिँ यसमा अब अलिअलि घरको कामहरू गर्नु छ, अनि लुगाहरू सुकाउनु छ, अनि लुगा धुनु छ। अब एक्लै छु। अनि नानी चाहिँ झोलुङ्गेमा सुतिराखेको छ साथीहरू। अनि म चाहिँ अब घरहरू सफा गर्नु छ, पोछा लगाउनु छ, घरको कामहरू गरेर म हजुरलाई देखाइ नै रहन्छु अनि मैले के के काम गर्छु भनेर। हस् त साथीहरू, म चाहिँ अनि कामतर्फ लाग्छौँ। ल है त साथीहरू, म चाहिँ अब बाबुलाई लिन स्कुलतिर गइरहेको छु। अहिले चाहिँ 1 बजिसकेको छ। अनि के भनेदेखि आज एक हप्तासम्म चाहिँ 1 बजेसम्म नै, त्यसपछि चाहिँ 4 बजे लिन जानुपर्ने हुन्छ साथीहरू। अनि अहिले चाहिँ अब एक हप्तासम्म चाहिँ 1 बजे लिन आउनु भनेर भन्नुभएको छ। अनि त्यही भएर म चाहिँ बाबु लिन गइरहेको छु साथीहरू। अनि बाबुलाई म लिएर आउँछु अब चाहिँ। ल त साथीहरू, मैले चाहिँ बाबु चाहिँ अघि नै ल्याएर नि म त सुतेर नै उठिसकेँ साथीहरू। मेरो बाबु पनि स्कुलबाट आएर सुत्यो। नानी चाहिँ यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ नानी चाहिँ। नानी चाहिँ मामुसँग बस्नुभएछ होइन। सो साथीहरू, आजलाई चाहिँ भिडियो यति नै है। आजलाई भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू।
अनि हामी चाहिँ मकै खाँदैछौँ। ल त साथीहरू, अर्को भिडियोमा भेट्नेछौँ हामीहरू। यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला नबिर्सिकन, र लाइक कमेन्ट पनि गरिदिनु होला। हस् त, अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.